प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलेभन्दा अहिले बहुपक्षीयवादको सान्दर्भिकता स्थापित भएको बताउँदै त्यसलाई संकीर्ण राष्ट्रिय स्वार्थले नभई बृहत विश्वहित र विधिमा आधारित व्यवस्थाले सहारा दिनुपर्ने औँलाएका छन्। हामीले खोजेको भविष्य र हाम्रो अपेक्षाको संयुक्त राष्ट्रसङ्घ प्रभावकारी बहुपक्षीय क्रियाशीलताको माध्यमबाट कोभिड-19 सामना बहुपक्षीयताप्रति हाम्रो सामूहिक प्रतिबद्धताको पुनर्पुष्टि विषयमा न्युयोर्कमा जारी राष्ट्रसङ्घको 75औं महासभामा काठमाडौँबाट अप्रत्यक्ष रूपमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी सम्बोधन गर्दै उनले एकतर्फी प्रविधि र संरक्षणवादी नीतिका बीचमा बहुपक्षीय सहयोग प्रताडित भइरहेका बेला उक्त विषयमा भएको बहसले वर्तमान परिस्थितिलाई प्रतिबिम्बित गरेको बताए। अन्तर्राष्ट्रिय एकता र सहयोग अभिवृद्धि तथा थप सुरक्षित, अझ निष्पक्ष र न्यायोचित भविष्यको परिकल्पना साकार तुल्याउन दृढ राजनैतिक इच्छाशक्ति राष्ट्रसङ्घको ऐतिहासिक 75औं वार्षिक उत्सवका बेला एकत्र गर्न जरुरी छ, उनले भनेका छन्। संयुक्त धार्मिक सङ्गठन सङ्घर्ष समितिले एक हप्ताभित्र देशभरका धार्मिक स्थानहरूमा गरेको निषेधाज्ञा हटाउन अल्टिमेटम दिएको छ। सरकारले धार्मिक स्थानहरूमा लगाएको निषेधाज्ञा नहटाए कडा कदम चाल्न बाध्य हुने सङ्घर्ष समितिको चेतावनी छ। पत्रकार सम्मेलनको आयोजना गरेर सङ्घर्ष समितिले जनताले धर्म, संस्कृति, सभ्यता, पूजा अर्चना, न्यास र ध्यान गर्न पाउने पर्ने बताउँदै अविलम्ब देशभरिका धार्मिक स्थानहरू खुला गर्न माग गरेको हो। चालु आर्थिक वर्ष 2077-78 को पहिलो दुई महिना साउन र भदौको तथ्याङ्क अनुसार सबैभन्दा बढी मोबाइल आयात भएको छ। साउन महिनामा सबैभन्दा बढी डिजेल आयात भए पनि भदौमा भने मोबाइल आयातले उछिनेको हो। यसअघि सबैभन्दा धेरै आयात हुनेमा डिजेल अग्रस्थानमा थियो, तर कोरोना महामारी पछि भने मोबाइल आयात बढेको हो। एक त लकडाउनको कारण यातायातका साधन चलेनन्, अर्को अनलाइन कक्षा र घरमै बसेर कार्यालयको काम गर्दा मोबाइलको माग बढेको जानकारहरू बताउँछन्। भदौ महिनामा मात्रै 9,95,000 मोबाइल सेट भित्रिएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। सो परिणामको मोबाइल सेट आयातको लागि देशबाट 7 अर्ब 94 करोड नेपाली रुपैयाँ बाहिरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1313 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा शुक्रबार प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 70,614 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1455 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 51,866 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 459 पुगेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा बितेको 24 घण्टामा 645 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। काठमाडौँमा 503 जना, ललितपुरमा 91 जना र भक्तपुरमा 51 जनामा कोरोना संक्रमण देखिएको हो। एसिड छ्यापेर कसैलाई घाइते वा शरीरमा क्षति पुर्याए 20 वर्ष कैद सजाय हुने गरी मन्त्रीपरिषदबाट अध्यादेश पारित भएको छ। एसिडको दुरुपयोग र यसबाट हुने अपराध सम्बन्धी छुट्टै अध्यादेश पारित गर्दै एसिड छ्यापेर कसैको मृत्यु भएमा जन्मकैद र घाइते, अङ्गभङ्ग वा शरीरका कुनै अङ्गमा क्षति पुर्याए 20 वर्ष कैद र 10 लाख क्षतिपूर्ति भराउने गरी मन्त्रीपरिषदले अध्यादेश पारित गरेको हो। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार एसिड प्रहारबाट कसैको मृत्यु भएमा जन्मकैद र घाइते अङ्गभङ्ग भए अधिकतम 8 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। त्यस्तै एसिड प्रहार सम्बन्धी कसुरमा अभियुक्त विरुद्ध ज्यान मार्ने उद्योगमा पनि सजाय हुन सक्ने व्यवस्था छ। ज्यान मार्ने उद्योगमा अधिकतम 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। यी दुवै कानुनी प्रावधान कमजोर भएको भन्दै सरकारले अध्यादेश मार्फत एसिड सम्बन्धी छुट्टै कानुन बनाएको हो। राष्ट्रिय मानवाधिकार आयोगले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग भएका सम्झौताहरूको कार्यान्वयनको स्थिति सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। साथै आयोगले अनसनरत केसीको जीवन रक्षाप्रति संवेदनशील बन्न पनि सरकारलाई सम्झाएको छ।
शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै आयोगले सरकारसँग भएका सम्झौताको कार्यान्वयनको स्थिति सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको हो। यसैबीच अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न विवेकशील नेपाली दलले सरकारसँग माग गरेको छ। विवेकशीलकी उपाध्यक्ष अजिता राईले शुक्रबार विज्ञप्ति निकालेर डाक्टरसँग तुरुन्त वार्ता गर्न सरकारसँग माग गरेकी हुन्। सत्याग्रहको 12औं दिनसम्म आइपुग्दा सम्बन्धित पक्ष डाक्टर केसीका मागहरूप्रति संवेदनशील र जिम्मेवारपूर्ण रूपमा प्रस्तुत हुन नसक्नु खेदपूर्ण भएको भन्दै विवेकशील नेपाली दल डाक्टर केसीसँग तुरुन्त वार्ता सुरु गर्न सरकारसँग माग गर्दछ, उपाध्यक्ष राईले निकालेको विज्ञप्तिमा भनिएको छ। दक्षिण कोरियाले EPS कानूनमा परिवर्तन गर्ने तयारीका साथ हालको नियममा भएका केही बुँदालाई संशोधनको लागि श्रम मन्त्रालय मार्फत संसदमा पेश गरेको छ। परिवर्तन हुने नियमअनुसार कार्यस्थल परिवर्तन गरेको श्रमिक पनि कमिटेड भई कोरियामा सहज तरिकाले पुनः रोजगारी प्राप्त गर्न सक्नेछन्। यसको लागि आफूले पहिला छाडेको कामकै क्षेत्रमा नयाँ काममा लाग्नुपर्ने, भाषा र कामको दक्षता आदि पुरा गरी उक्त श्रमिकले अर्को कम्पनीमा कम्तीमा पनि 1 वर्ष काम गरेको हुनुपर्नेछ। हालसम्म कोरियामा कम्पनीको कारण बाहेक कार्यस्थल परिवर्तन गरेमा 4 वर्ष 10 महिना भिसा सकिएर स्वदेश फर्किएपछि मात्रै पुनः कमिटमेन्ट श्रमिकका रूपमा आउन पाउने नियम छ। त्यसैगरी एउटै कम्पनीमा लगातार 4 वर्ष 10 महिना काम गरेर स्वदेश फर्की पुनः कमिटेड श्रमिकका रूपमा त्यही कम्पनीमा आउनको लागि 3 महिनापछि मात्र आउन पाउने हालको व्यवस्थालाई 1 महिनामै आउन पाउने गरी कानुनमा संशोधनको तयारी गरिएको छ। लगातार 3 दिन ओह्रालो लागेको सुन तथा चाँदीको मूल्यमा असोज 9 गते शुक्रबार वृद्धि भएको छ। आज सुन तोलामा 800 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 93,900 रुपियाँ र तेजाबी सुन प्रति तोला 93,400 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदीको भाउ पनि बढेको छ। आज तोलामा 40 रुपियाँ बढेर प्रति तोला 1,160 रुपियाँमा चाँदीको किनबेच भइरहेको छ। लकडाउनका कारण सुनसान बनेको चलचित्र क्षेत्र बिस्तारै चलायमान हुँदैछ। साउन यता चलचित्र विकास बोर्डमा निर्माणको लागि 18वटा चलचित्र दर्ता भएका छन्। चलचित्र विकास बोर्डले दिएको जानकारी अनुसार साउनदेखि आजसम्म 18वटा डिजिटल, 1वटा वृत्तचित्र, 8वटा विज्ञापन निर्माणको लागि बोर्डमा नाम दर्ता गरिएको छ। त्यस्तै 3वटा चलचित्र निर्माताले नाम परिवर्तनको लागि निवेदन दिएका छन्। त्यस्तै चलचित्र विकास बोर्डमा नाम दर्ता नगरे पनि चलचित्र निर्माणको लागि काम भने सुरु भइसकेका छन्। नरेन्द्र मोदी सरकारले हालै संसदबाट पारित गराएको कृषि क्षेत्र सुधार सम्बन्धी कानूनको विरोधमा शुक्रबार भारत बन्द गरिएको छ। करिब 3 दर्जन किसान संगठनहरूले बन्दको आह्वान गरेका हुन्। यसमा विपक्षी दलहरूको पनि समर्थन रहेको छ। दिल्ली, उत्तर प्रदेश, हरियाणा, पन्जाब, पश्चिम बंगाल र कर्नाटक लगायत दक्षिण भारतीय राज्यहरूमा बन्दको बढी प्रभाव परेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार पन्जाबमा प्रदर्शन उग्र बन्दै गइरहेको छ। बन्दकर्ताहरूले पन्जाबका विभिन्न स्थानहरूमा रेलको लिकमै सुतेर प्रदर्शन गरिरहेका छन्।